नमस्कार साथीहरू, आज पुनः म हजुर समक्ष दशैंको आध्यात्मिक रहस्यको दोस्रो भागमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, पहिलो भागमा हामीले दशैंको आध्यात्मिक रहस्यहरूको बारेमा विभिन्न प्रकारको रहस्यहरूको उद्घाटन गऱ्यौँ, जस्तै देवीहरूको अर्थ, असुरहरूको अर्थ, बलिको वास्तविक रहस्यको बारेमा। र अघिल्लो भिडियोमा हामीले यो कुरा स्पष्ट पारिसकेका छौँ कि दशैंमा जुन दुर्गा र महिषासुरको युद्ध देखाइन्छ त्यो कुनै स्थूल युद्ध मात्र नभएर एउटा आध्यात्मिक संसारको युद्धलाई भौतिक रूपमा चित्रण गरिएको छ। त यसै क्रममा आज हामी त्यो युद्धको आध्यात्मिक रहस्यलाई अझ गहिराईमा बुझ्नेछौँ। दशैंको 10 दिनमा 10वटा देवीहरूलाई दैविक गुणको रूपमा प्रतिनिधित्व गरिएको छ भने हामीभित्रको 10वटा मनोविकारलाई 10वटा असुरहरूको रूपमा चाहिँ प्रतिबिम्बित गरिएको छ। आज ती 10 दिनमै उपासना गरिने 10वटै देवीहरू र उपासना पश्चात विजय प्राप्त गर्ने अवगुणहरूमाथि जसलाई शत्रुको रूपमा देखिएको छ त्यसको विस्तृत चर्चा आज हामी यस भिडियोमा गर्नेछौँ। विजयदशमीको पहिलो दिन उपासना गरिने देवी अर्थात् शैलपुत्रीको उपासना गरिन्छ, जसको नामार्थ रहेको छ हिमालयको पुत्री र जसको भावार्थ रहेको छ दृढ निश्चयद्वारा अचल अडोल स्थितिद्वारा प्राप्त हुने परिणाम। दोस्रो दिन ब्रह्मचारिणीको उपासना गरिन्छ, अर्थात् अखण्ड ब्रह्मचर्य व्रतको पालना, जसको भावार्थ रहेको छ सदा मनसा वाचा कर्मणा पवित्रताको व्रतलाई धारण गर्ने क्षमतावान। तेस्रो दिन चन्द्रघण्टाको उपासना गरिन्छ, अर्थात् चन्द्रमा र घन्टीलाई आफ्नो मस्तकमा धारण गर्नेवाली देवी, जसको भावार्थ रहेको छ पटक पटक आफ्नो स्वमानलाई स्मरण गर्ने कि म यो विनाशी शरीर नभएर अविनाशी आत्मा हुँ र मेरो स्वधर्म चन्द्रमा समान शान्त र शीतल स्वरूप रहेको छ। त्यसै गरी चौथो दिन हामी कुष्माण्डा देवीको उपासना गर्छौँ, जसको नामार्थ रहेको छ ब्रह्माण्डलाई आकर्षण गर्नेवाली, जसको मूल भावार्थ रहेको छ पवित्र सृष्टिलाई आकर्षण गर्ने क्षमता भएको। पाँचौँ दिन हामी स्कन्द माताको उपासना गर्छौँ, जसको नामार्थ रहेको छ भगवान स्कन्दको माता, जसको भावार्थ रहेको छ सम्पूर्ण वेद शास्त्र र पुराणलाई जान्ने र त्यसको सारलाई मनुष्य समक्ष प्रकट गर्ने योग्यता भएको आत्मा। त्यसै गरी छैठौँ दिन हामी कात्यायनी देवीको उपासना गर्छौँ, जसको नामार्थ रहेको छ महर्षि कात्यायनकी पुत्री र जसको भावार्थ रहेको छ कठोर तपस्या र त्यागद्वारा प्राप्त भएको फल। त्यसै गरी सातौँ दिन हामी कालरात्रिको उपासना गर्छौँ, जसको नामार्थ रहेको छ महाअन्धकारको रात्रि र जसको भावार्थ रहेको छ कालचक्र, जीवन र अज्ञानतारूपी अन्धकारको रहस्यलाई जानेर त्यसलाई जीवनमा धारण गर्ने र सबैलाई सद्मार्ग देखाउने क्षमता भएको आत्मा। त्यसै गरी अष्टमीको दिनमा महागौरीको उपासना गरिन्छ, जसको भावार्थ नामार्थ रहेको छ अत्यन्त गौरवर्ण र जसको आध्यात्मिक अर्थ रहेको छ सम्पूर्ण निर्विकारी स्थिति, अर्थात् त्यस्तो प्रकारको आत्मा जो सम्पूर्ण रूपमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, आलस्य, द्वेष, घृणा र भयबाट मुक्त भइसकेको छ र आत्मा सम्पूर्ण पवित्र स्वरूपमा प्रकट भइसकेको छ। यसै गरी नौौँ दिन हामी सिद्धिदात्री देवीको उपासना गर्छौँ, जसको नामार्थ रहेको छ सबैको मनोकामना पूर्ण गर्नेवाली। त्यसै गरी यसको आध्यात्मिक रहस्य के रहेको छ त भन्दा अष्टसिद्धिद्वारा प्रकृति र पुरुषको क्षमतालाई आफ्नो वशमा गरेर प्रकृतिको कल्याण र मानव कल्याणको लागि त्यसलाई उपयोग गर्न सक्ने योग्यता भएको आत्मा। त्यसै गरी दशौँ दिन हामी महादुर्गाको उपासना गर्छौँ, जसको नामार्थ रहेको छ महासुरक्षा कवचलाई धारण गर्ने अथवा धारण गरेको र जसको भावार्थ रहेको छ सबै प्रकारको विघ्नलाई पूर्ण सुरक्षा प्रदान गर्ने अथवा मनोविकारहरूमाथि पूर्ण विजय प्राप्त गर्नलाई एक प्रकारको सुरक्षा कवच जसले बनाइसकेको छ, त्यस्तो प्रकारको क्षमतावान सम्पूर्ण शक्तिशाली आत्मालाई महादुर्गाको रूपमा उपासना गर्ने गरिन्छ। त यसरी हामीले हेऱ्यौँ, दसैँ दिनमा हामीले 10 प्रकारको विभिन्न आध्यात्मिक शक्तिहरूलाई, 10वटा दिव्य गुणहरूलाई देवीहरूको रूपमा चित्रण गरेर त्यसको उपासना गरेको हामीले पाइरहेका छौँ। त्यसै गरी अब हामी चर्चा गर्नेछौँ असुरहरूको। यो 10 दिनमा यो 10वटा दिव्य गुणले को माथि विजय प्राप्त गर्ने त कस्तो प्रकारको अवगुणहरूमाथि विजय प्राप्त गर्ने भन्ने हेतुबाट अब हामी क्रमशः 10वटै दिन कुन कुन असुर अथवा कुन कुन मनोविकारमाथि हामी विजय प्राप्त गर्छौँ त्यसको चर्चा गर्नेछौँ। असुरहरू जस्तै रक्तबीज अर्थात् मनुष्य आत्मामा रहेको कामविकारको प्रतीक रहेको छ। महिषासुर अर्थात् अज्ञानताद्वारा उत्पन्न भएको क्रोधको प्रतीक हो। त्यसै गरी शुम्भ अर्थात् लोभको प्रतीक, धूम्रलोचन अर्थात् मोहको प्रतीक, निशुम्भ अर्थात् अहङ्कारको प्रतीक, मधु आलस्यको प्रतीक, कैटभ ईर्ष्याको प्रतीक, चण्ड द्वेषको प्रतीक, मुण्ड घृणाको प्रतीक र भैरवनाथलाई भयको प्रतीकको रूपमा लिने गरिएको छ। यसरी यो 10 दिनमा हामीले यो 10वटै मनोविकारहरूमाथि विजय प्राप्त गर्न 10वटा दिव्य शक्तिहरूलाई आह्वान गर्छौँ अथवा आत्मामा भएको त्यो सूक्ष्म शक्तिहरूलाई जागृत गर्ने अभ्यास गर्छौँ र यसैको प्रतीकात्मक रूपमा महाविजया दशमीको 10 दिनसम्म हामीले विभिन्न प्रकारको साधना र उपासना गर्छौँ। हस्त, आजलाई यति नै। अब अर्को भिडियोमा कुण्डलिनी जागृति र महाविद्या सिद्धिको दशैंसँग के सम्बन्ध रहेको छ यसको बारेमा हामी विस्तृत चर्चा गर्नेछौँ। त्यतिन्जेलको लागि हस्त, नमस्कार।